नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले वैदेशिक रोजगार विभागमा रहेका पीडित कामदारका 1000 उजुरी एक महिनाभित्र टुङ्गो लगाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री मन्सुरले बुधबार बिहान भैँसेपाटीमा इपिएस कोरिया शाखा अन्तर्गत बन्ने कम्प्युटर बेस्ड वेस्ट सीबीटी भवनको शिलान्यासपछि आयोजित कार्यक्रममा उक्त निर्देशन दिनुभएको हो। श्रम तथा रोजगार मन्त्रालय र अन्तर्गतका प्राय सबै निकायका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको सो कार्यक्रममा सार्वजनिक रूपमा नै निर्देशन दिँदै मन्त्री मन्सुरले पीडित कामदारहरूलाई समयमै न्याय दिलाउनु सरकारको दायित्व भएको बताउनुभयो।
यो 2 वर्षभित्र अन्यायमा परेकाहरू जुन उजुरी दिएका छन् हाम्रो विभागमा, त्यो 30 दिनभित्र एउटा फास्ट ट्र्याकमा हामीले त्यो न्याय दिने काम गरेर कहाँबाट त्यो ठगिएका छन्, कसले त्यो अन्याय परिस्थितिमा पारेको छ, त्यससँग त्यसलाई क्षतिपूर्ति दिलाउने, त्यसलाई न्याय दिने कामको लागि एउटा सेल नै आजकै मितिदेखि गठन गरेर 30 दिनभित्र 1000 लगभग त्यस्तो उजुरीहरू हामीसँग विभागमा छ। त्यो 1000 उजुरीको फर्सट एक महिनाभित्र गर्ने द्रुत गतिमा फास्ट ट्र्याकमा गर्नको लागि पनि म यहाँ भन्न चाहन्छु।
मन्त्री मन्सुरले आफूले हालै वैदेशिक रोजगारीमा बढी कामदार जाने तराईका विभिन्न जिल्लाहरूको स्थलगत भ्रमण गरेको अनुभव सुनाउँदै 1 लाख जना मध्ये 2 जना मात्र फ्री भिसा फ्री टिकटमा गएको पाइएको उल्लेख गर्नुभयो।
सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने धनुषा लगायतका जिल्लाहरू सिराहा, सप्तरी, धनुषा, सर्लाही का जिल्लाहरूमा म जाँदाखेरि 1,08,000 कामदारहरू धनुषाबाट विदेशमा वैदेशिक रोजगारमा गएछन्। त्यहाँ 2 जना व्यक्तिको तथ्याङ्क मैले प्राप्त गरेँ। सरकारले गरेको निर्णय फ्री टिकट फ्री भिसामा 2 जना मान्छे मात्रै गएछ।
G2G मोडलमा नेपालबाटै झण्डै आधा लाख नेपाली कोरियाको रोजगारीमा गइसकेको उल्लेख गर्दै मन्त्री मन्सुरले कोरियाका रोजगारीमा देखिएका केही समस्याहरू समाधानका लागि नेपाल स्थित कोरियाली राजदूत मार्फत कोरिया सरकारको ध्यान आकर्षण गराउनुभयो।
आधा लाख 48,000 भन्दा माथि संख्यामा हाम्रा कामदारहरू दक्षिण कोरियामा काम गर्दैछन्। विशेष गरेर यो अवसरमा म महामहिम राजदूतजीको हार्दिकता साथ गम्भीर ध्यान आकृष्ट के गराउन चाहन्छु भने हाम्रा कामदारहरू कोरियामा काम गर्दाखेरि विशेष गरेर कृषि क्षेत्रमा काम गर्ने कामदारहरूलाई केही समस्या छ। जुन फर्म जुन संस्थामा काम गर्छन् त्यहाँ काम नहुँदा अन्य संस्थामा पनि काम गर्न पठाउने त्यहाँ प्रचलन रहेछ। तर त्यसरी काम गर्न जाँदाखेरि आइएलओ को जुन नियम छ 8 घण्टा काम गराउने, त्योभन्दा बढी काम गराउने त्यहाँ परिपाटी रहेको हामीलाई जानकारी प्राप्त भएको छ। र 8 घण्टाभन्दा बढी काम गर्दाखेरिको ओभर टाइमको जुन ज्याला पाउने हो त्यो पाउने त्यहाँ अवस्था छैन। त्यसकारण गम्भीरताको साथ महामहिमजीको ध्यानमा आकृष्ट गराउन चाहन्छु।
मन्त्री मन्सुरले कोरियामा दक्ष नेपाली कामदारहरूलाई पनि रोजगारीको अवसर दिलाउन आग्रह गर्दै कोरियाली सहयोगप्रति कोरियाली सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो।
यहाँका दक्ष कामदारहरू पनि नर्सिङ, IT इन्जिनियरहरू, होटल व्यवसायमा काम गर्ने कामदारहरू पनि अत्यन्त धेरै मात्रामा जान इच्छुक छन्। त्यसकारण अदक्ष मात्रै होइन, दक्ष कामदारहरू पनि जाने वातावरण निर्माण गरिदिनको लागि महामहिम राजदूतजीको ध्यान आकृष्ट गर्न चाहन्छु।
सोही कार्यक्रममा आफ्नो मन्तव्य राख्दै नेपालका लागि दक्षिण कोरियाका राजदूत महामहिम पार्क योङ सिकले रोजगार अनुमति प्रणाली इपिएस अनुसार कोरियाले नेपालबाट नै कामदार लिन सुरु गरेको स्मरण गर्नुभयो। राजदूत पार्कले दक्षिण कोरियामा कामदार आपूर्तिका लागि नेपाल नेपाली कामदारहरूले कोरियाको विकास र अर्थतन्त्रमा पुर्याएको योगदानप्रति आभार प्रकट गर्दै कोरियाली राजदूत पार्कले सीबीटी भवन नेपाल र कोरिया बीचको मित्रताको प्रतीकको रूपमा रहने अपेक्षा गर्नुभयो।
कोरियाको नेपाली कामदारहरू भाषाको क्षमता ज्यादै नै उत्कृष्ट भएको, अनुशासित तथा मेहनती भएको कारणले रोजगारदाताको छनौटमा निकै नै अगाडि रहेको मात्र नभई बहाल अवधि सके पश्चात इमान्दार कामदार प्रक्रिया अन्तर्गत पुनः प्रवेश गर्ने संख्या पनि वर्षैपिच्छे बढिरहेको अवस्था छ।
श्रम तथा रोजगार मन्त्रीकी स्वकीय सचिव मेघा शाहीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा स्वागत मन्तव्य राख्दै इपिएस कोरिया शाखाका निर्देशक बाबुराम खतिवड़ाले 10 करोड़को लागतमा बन्ने सीबीटी भवन 7 तलाको हुने र आगामी 2 वर्षभित्र निर्माण सम्पन्न हुने लक्ष्य रहेको जानकारी दिनुभयो।
त्यसमा हामीले 10 करोड 49 लाख 50,49,639 रुपियाँ 49 पैसा भ्याट बाहेकको ठेक्का बन्दोबस्त गरेका छ। यो भवन 7 तलाको रहेको छ। बेसमेन्ट सहित।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले सीबीटी भवन गुणस्तरीय र तोकिएकै समयमा सम्पन्न हुनुपर्ने धारणा राख्नुभयो। सचिव मैनालीले फ्री भिसा फ्री टिकट सम्बन्धी कार्यान्वयन अहिले समस्याको रूपमा रहेको उल्लेख गर्नुहुँदै यसलाई कार्यान्वयन गर्न सरकार कडाइका साथ लाग्ने बताउनुभयो।
दुईटा मात्रै तपाईँको फ्री भिसा फ्री टिकटको 10,000 शुल्क दिएर गएको, अरू सबै बढी गएको। अनि अहिले यो वास्तवमा सबभन्दा ठुलो समस्या यही भयो, किनभने कागजकी रूपमा चाहिँ नि अब कसैले बढी पैसा लिएको नदेखिने, तर व्यवहारमा चाहिँ धेरै उजुरहरू यस्तो आउने। अघि मन्त्रीज्यूले भन्नुभयो 1000 उजुरीहरू चाहिँ फर्स्टवर्ड गर्न बाँकी छ र यसको लागि स्पेसल सेल बनाउने कुरा आइसकेको छ। त्यस कारण यो बडा ठुलो समस्या छ। यो समस्याको समाधान चाहिँ अब गभर्मेन्ट टु गभर्मेन्ट सम्झौताबाट हुन सकेको भए राम्रो हुने रहेछ। तर अब गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता हाम्रो धेरै कम मुलुकमा, अब कोरियासँग भयो, अरू मुलुकमा खासै अब हामी प्रक्रियामा छौँ र प्रक्रियामा भइसकेपछि सम्झौताले धेरै कुराहरू निर्देशित गर्छ र सम्झौताले निर्देशित गर्दाखेरि पनि तपाईँको समस्याहरू चाहिँ आउँछन्। त्यसले गर्दाखेरि यस्ता ठगीका समस्याहरू नहुन्, खास गरी अहिले भइरहेका ठगीका समस्याहरू नहुन् भन्नको लागि हामीले चाहिँ नि अहिले वैदेशिक रोजगार ऐनमा संशोधनको प्रक्रिया अगाडि बढाएको छौँ र यो एकदम चाँडै नै यसलाई हामीले अन्तिम टुङ्गो दिएर सरकारको चाहिँ नि निर्णयको लागि मन्त्री परिषदमा पठाउनेमा छौँ हामी।
कोरियाबाट प्राप्त हुने रेमिट्यान्स वैधानिक रूपबाट निकै कम परिणाममा भित्रिएको भन्दै सचिव मैनालीले यसबारे गृह मन्त्रालयसँग समेत छलफल भइरहेको जानकारी दिनुभयो।
यो रिटर्नीहरूको डाटा राख्ने गरी हामीले चाहिँ नि यसलाई करिब करिब अब यसलाई अन्तिम रूप दिनमा गइसकेका छौँ। अब गृह मन्त्रालयसँग चाहिँ नि हाम्रो अन्तिम चाहिँ नि यसमा चाहिँ नि वर्कआउट हुँदैछ र यो चाँडै नै यो लागू हुन्छ।
सीबीटी भवनको शिलान्यास वैदिक मन्त्रोच्चारणका साथ श्रम मन्त्री मन्सुर र राजदूत पार्कले संयुक्त रूपमा गर्नुभएको थियो।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारको नाममा भइरहेको भिजिट भिजाको धन्दा पछिल्लो समयमा समस्याको रूपमा बढ्दै आएको पाइएको छ। यसबारे तयार पारेको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगार बाध्यता मात्र होइन, आकर्षक रोजगारीको विकल्प पनि मान्न सकिन्छ। यही मान्यताले गर्दा कैयौं बेरोजगार युवाहरू जसरी भए पनि वैदेशिक रोजगारीमा जाने चाहना राख्दछन्। चाहनालाई आत्मसात गर्ने क्रममा कतिपय युवाहरूले वैदेशिक रोजगारको गन्तव्यलाई पूरा गर्न जोखिमपूर्ण र कसैले त अवैधानिक बाटो समेत अवलम्बन गर्न पुग्छन्। वैदेशिक रोजगारीमा जाने प्रमुख तीन बाटोहरूमध्ये मेनपावर कम्पनीबाट संस्थागत रूपमा जाने, व्यक्तिगत पहलमा व्यक्तिगत भिसामा जाने र दलालहरूको प्रपञ्चमा भिजिट भिसामा जाने आदि रहेका छन्। भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने र अलपत्र पर्ने जस्ता घटनाहरूले संस्थागत रूपमा गरिने वैदेशिक रोजगार व्यवसायलाई बदनाम बनाएको धारणा राख्नुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङ।
यसमा वैदेशिक रोजगारीमा जाने प्रक्रिया चाहिँ तपाईले भने जस्तो दुई तीन थरीको हिसाबले चाहिँ वैदेशिक रोजगारमा जान्छन् र वैदेशिक रोजगारसँग जोडिन साथ के भन्दाखेरि मेनपावर व्यवसायले हो कि भन्ने खालको प्रश्नका कुराहरू आउँदा यो दुखद विषयवस्तु पनि छन्, तर व्यवसायी यो कार्यमा संलग्न भएको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। मेनपावर व्यवसायी जो संस्थागत रूपमा चाहिँ इजाजत पत्र प्राप्त व्यवसायी मार्फत चाहिँ को माध्यमबाट चाहिँ विदेश जाँदाखेरि तपाईको भनेको काम, तलब, सेवा सुविधा लगायतका विषयवस्तु र करार अवधिसम्म चाहिँ भइपरि आउने अप्ठ्यारोको विषयवस्तुमा संस्थाले त्यो समस्या आउँदाखेरि संस्था पछाडि रहेको हुन्छ। मेनपावर व्यवसायी संस्थाले चाहिँ त्यसको जवाबदेहिता अथवा सहयोगको भूमिका निर्वाह गर्छ। तर व्यक्तिगत रूपमा अथवा भिजिट भिसा मार्फत वैदेशिक रोजगारमा जाँदाखेरि भोलि त्यो मुलुक अथवा कम्पनीमा पुगे पश्चात चाहिँ समस्या पर्दाखेरि उसलाई सहयोग गर्ने अथवा उसको पछाडि कुनै संस्था नै हुँदैन। त्यो कारणले चाहिँ संस्थागत रूपमा चाहिँ लिगल रूपमा चाहिँ कार्यरत मेनपावर व्यवसायी मार्फत चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ म सबैलाई सुझाव दिन चाहन्छु।
अध्यक्ष गुरुङ भन्नुहुन्छ, भिजिट भिसामा वैदेशिक रोजगारमा जानै पाइँदैन र जानै हुँदैन, यो सरासर ठगी हो।
यो भिजिट भिसामा चाहिँ विदेशमा गएर रोजगारी पाउँछ भन्ने प्रलोभनमा विदेश जानु भनेको तपाईँलाई चाहिँ यहीँ अब ठग्न सुरु गरे, कोही व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ ठग्न सुरु गर्यो भन्ने हिसाबमा चाहिँ बुझ्दा चाहिँ फेरि चाहिँ उपयुक्त हुन्छ।
पछिल्लो समय खास गरी दुबईमा भिजिट भिसामा जाने प्रवृत्ति बढेको छ। केही व्यक्तिले दुबई भिजिट भिसामै गएर आकर्षक रोजगारी पाएको भन्ने हल्लै हल्लाले धेरै युवाहरूलाई भिजिट भिसाले आकर्षित गरेको पाइन्छ। यथार्थ के हो भने यसरी भिजिट भिसामा गएका दुई चार जना वा 20-50 जनाले रोजगारी पाएका पनि होलान्, तर हजारौं नेपाली युवाहरू भिजिट भिसामा गएर अलपत्र परेका छन् दुबईमा। यसमा केही गिरोह नै संलग्न छन्।
दुबईमा बढी मात्रामा चाहिँ दुबईका अति आकर्षक तलबहरूको प्रलोभन देखाएर चाहिँ हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ पिएसबिडी, सेक्युरिटी गार्ड लगायत लाखौँ स्यालेरी हुन्छ भन्ने हिसाबमा चाहिँ प्रलोभन परेर गएको देखिन आएको छ। त्यसमा बढी मात्रामा चाहिँ त्यो दुबईमा नै चाहिँ त्यो जुन गिरोह रहेको छ उहाँहरूले नै चाहिँ यहाँको चाहिँ विभिन्न ट्राभल एजेन्सी लगायत गैर कानुनी रूपमा चाहिँ जुन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ वैदेशिक रोजगारको काम गर्ने केही संस्था मार्फत चाहिँ उहाँले एयरपोर्ट सेटिङ गरेर मगाएको कुराहरू बुझिन आएको छ। हामीले पनि यो यसमा अध्ययन गर्दैछौँ।
भिजिट भिसाको यो धन्दामा गिरोहहरू मात्र होइन, केही म्यानपावर कम्पनीहरू पनि संलग्न रहेको चर्चा चल्ने गरेको छ। संघका अध्यक्ष गुरुङ के भन्नुहुन्छ त?
वैदेशिक रोजगार व्यवसायी साथीहरू यसमा संलग्न भएको भन्ने विषयवस्तु अहिले हामीले चाहिँ तथ्य प्रमाण हामीले प्राप्त भएको अवस्था छैन। तर म के भन्न चाहन्छु भन्दाखेरि यदि इजाजत पत्र प्राप्त वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार ऐन 2064 को बर्खिलाप हुने गरेर भिजिट भिसामा कामदार पठाउने कार्यमा संलग्न भएको पाइएको खण्डमा चाहिँ उसको इजाजत पत्र रद्द गर्नलाई हामी तत्काल नेपाल सरकारसँग हामी पहल गर्छौँ र कडाभन्दा कडा कारवाही गर्न हामी सँगै अब चाहिँ अगाडि बढ्छौँ।
भिजिट भिसाको नाममा वैदेशिक रोजगारीमा जाने कार्यलाई रोक्न सरकारी क्षेत्रबाट पनि विशेष पहल आवश्यक रहेको बताउनुहुन्छ अध्यक्ष गुरुङ। उहाँ भन्नुहुन्छ, भिजिट भिसाको धन्दा रोक्न त्यसरी जानेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
के देखिन्छ भन्दाखेरि जस्तो एयरपोर्टबाट चाहिँ सेटिङ गरेर भिजिट भिसामा जस्तो ट्राभल डकुमेन्ट भिसा बनायो, टिकट टु ए बनायो, होटल बुकिङ छ, यावत कुराहरू एयरपोर्ट सेटिङ गरेर चाहिँ पठाउने कार्यहरू भइरहेको छ। नेपाल सरकारको जुन सम्बन्धित निकायले चाहिँ यहाँ एयरपोर्टबाट नै चाहिँ अलिकति कडाइका साथ चाहिँ यो कार्य रोक्ने कार्य चाहिँ गरेन भने नेपाली दाजुभाइले दुःख पाइरहेको हुन्छ। र म अर्को के पनि भन्न चाहन्छु भन्दाखेरि जाने व्यक्तिलाई पनि त कारवाही गर्नु पर्यो नि त। जो गैर कानुनी तरिकाले चाहिँ म गइरहेको छु भन्ने कुरा उसलाई थाहा छ सबै कुरा, कतिपय भाइहरू चाहिँ पढे लेखेका, +2 पढेका, ब्याचलर डिग्री गरेका चाहिँ भाइहरू पनि गएका छन्। उसलाई थाहा छ कि म इलिगल तरिकाले भिजिट भिसामा गएको जाँदैछु, उहाँ काम पाउने कुनै सुनिश्चित छैन, तर भोलि समस्या परेर फर्किँदाखेरि मेरो लगानी गरेको पैसा डुब्न सक्छ भन्ने कुरा सबै थाहा छ उहाँलाई। तर गर्ने बेलामा चाहिँ जाने बेलामा सहमतिमा नै जाने, अनि उहाँ गएर चाहिँ भने यस्तो भएन अथवा फर्किनु परेपछि ए म ठगिएँ भनेर चाहिँ राज्यलाई गुहार्ने काम छ। म त हामी के भन्न चाहन्छु भने पठाउने व्यक्ति र जाने व्यक्ति दुइटैलाई चाहिँ कारवाही हुनुपर्छ, तब मात्र चाहिँ यो खालको चाहिँ कार्य चाहिँ बल्ल रोकिन्छ।
वैदेशिक रोजगारसँग सम्बन्धित कुनै ठगी वा बदमासीका कामहरू भएको खण्डमा जोसुकैले गरेको भए पनि यो त मेन पावरले नै ठग्यो भन्ने आम मानसिकता रहेको पाइन्छ। जबकि मेन पावर सम्बन्धी काम गर्ने अनुमति सरकारले सबैलाई दिएको छैन। इजाजत पाएका मेन पावरले पनि वैदेशिक रोजगार ऐन अनुसार मात्र आफ्नो व्यवसाय गर्न पाउँछन्। अध्यक्ष गुरुङ भन्नुहुन्छ, यदि कुनै मेन पावरले त्यस्तो गलत काम गरे संघले नै इजाजत पत्र अर्थात् लाइसेन्स रद्द गराउन पहल गर्नेछ।
वैदेशिक रोजगारसँग जोडिन साथ जस्तो मेक्सिको जङ्गलमा अल्पत्र पर्यो अथवा अफ्रिकाको कुनै मुलुकमा अल्पत्र परेर चाहिँ फर्केर आयो भन्ने कुरा जोड्न साथ अमेरिकादेखि विभिन्न विकसित मुलुक यो सबै वैदेशिक रोजगारसँग जोडिन साथ वैदेशिक रोजगार व्यवसायसँग यो कतै न कतै सम्बन्ध छ होला भने शङ्काका रूपमा चाहिँ हेरिने गर्छ। म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि यदि कुनै वैदेशिक रोजगार व्यवसायीले श्रम स्वीकृति नलिकन नेपाल सरकारको वैदेशिक विभाग अन्तर्गत काठमाडौँ कार्यालय मार्फत श्रम स्वीकृतिको प्रक्रिया पुरा नगरिकन कुनै कामदारलाई, कुनै युवालाई रोजगारीमा पठाउँछु भन्ने नाममा विदेश पठाएको पाइए भेटिएको खण्डमा सङ्घलाई जानकारी गराउनुहोस्। हामी त्यस्ता व्यवसायको इजाजत पत्र रद्द गर्नलाई नेपाल सरकारसँग पहल गर्छौँ र हामी सङ्घले पनि कडाभन्दा कडा कारवाही गर्छौँ। त्यस्तो समस्याहरू छ भने सङ्घलाई जानकारी गराइदिनुहोस्।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ, संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगार व्यवसायहरू आफ्नो व्यवसायमा मात्र सीमित नभएर समाज सेवालाई पनि अगाडि बढाइरहेका छन्। यसबारे तयार पारेको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
सेवा ही परमो धर्म अर्थात् सेवा नै धर्म हो भन्ने हाम्रो वैदिक कालदेखिकै मान्यता रहेको छ। सेवा गरेरै सन्तोष र सन्तोषबाट सुख अनुभूत गर्ने समाजसेवी समाजका प्रेरणा हुन्। यस्तै केही समाजसेवीहरूको पहलमा 5 वर्ष अगाडि स्थापना भएको सामाजिक संस्था आशाको पहिलो किरण नेपालले हालै आफ्नो 5औं वार्षिकोत्सव विविध कार्यक्रम गरी मनायो। राजधानी काठमाडौँको बानियाटारमा रहेको आशाको पहिलो किरण स्थापना गर्न वैदेशिक रोजगार व्यवसायी रमिला ताम्राकार, रोकाया मगर लगायत केही समाजसेवी सक्रिय भए। सुरुमा 6 जना अनाथ बाल बालिकाबाट सुरु गरिएको यो संस्थाले 20 जना अनाथ बाल बालिकालाई पालन पोषण र शिक्षा दीक्षा दिइरहेको आशाको पहिलो किरणकी प्रमुख सल्लाहकार समाजसेवी एवं व्यवसायी रोकाया मगरले जानकारी दिनुभयो।
यो आशाको पहिलो किरण भन्ने संस्था चाहिँ आजभन्दा 5 वर्ष अगाडि हामीले स्थापना गरेका हौँ। हामीले चाहिँ बाटोमा हेर्दाखेरि कतिपय नानीहरू चाहिँ लावारिस भएर हिँडेको देख्दाखेरि, कतिपय चाहिँ खान नपाएर स्कुल जान नपाएको देख्दा हामीलाई भित्रैबाट पीडा भएर आएर हामी 5-6 जना साथीहरू मिलेर चाहिँ यो देशमा चाहिँ के गरौँ हैन, यो बच्चाहरूको चाहिँ भविष्यलाई चाहिँ हामीले खेलवाड गर्नु हुँदैन, केही गर्नुपर्छ भनेर हामीले चाहिँ 5 वर्ष अगाडि सुरु गरेको। सुरुमा हामीले चाहिँ 6 जना नानीहरूबाट सुरु गरेको हो र हामीसँग अहिले चाहिँ 20 जना नानीहरू छन्, नानी र बाबु गरेर। यो 20 जना नानी बाबुको चाहिँ नि कसैको पनि आमा बा छैनन्। यिनीहरूका आमा बा चाहिँ कतिपय चाहिँ यो भूकम्पमा धेरै आमा बा गुजार्नु भएको भन्नाले चाहिँ नि आफूले गुमाउनु परेको बच्चाहरू चाहिँ छ।
आशाको पहिलो किरणको पाँचौं वार्षिक उत्सवमा उक्त संस्थालाई सहयोग पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। उक्त सम्मान कार्यक्रमका प्रमुख अतिथि जल तथा ऊर्जा आयोगका सचिव मधुसूदन अधिकारी, संस्थाका अध्यक्ष ऋषि गौतम र प्रमुख सल्लाहकार रोकाया मगरले खादा र सम्मान पत्र प्रदान गर्नुभएको थियो। संस्थाले सरकारी प्रक्रिया अनुसार नै अनाथ बाल बालिका ल्याएर पालन पोषण तथा संरक्षण गर्ने गरेको छ।
अनाथ बालबालिका, आमा बा नभएका बालबालिकालाई चाहिँ नि हामीले गभर्मेन्टको प्रोसेसबाटै ल्याउँछौँ। जस्तो हामीले चाहिँ नि कालीकोटबाट ल्याएका छौँ, दैलेखबाट ल्याएका छौँ, हामीले दाङबाट ल्याएका छौँ, काभ्रेबाट ल्याएका छौँ। त्यस्ता बच्चाहरूलाई हामीले सिडिओ कार्यालयबाट नै हामीले कागज गरेर ल्याएर राखेका छौँ। जो बच्चाहरू कसै कसैको चाहिँ नि आमा बुवा नभएका काका काकीहरू त्यस्ता भएकाहरू पनि हामीले ल्याएका छौँ। त्यस्तोहरूसँग हामीले बकाइदासँग सिडिओ कार्यालयबाट कागजै गरेर ल्याएका छौँ त्यो बच्चाहरूलाई, ताकि भोलि गएर चाहिँ नि यो बच्चाहरू कहाँबाट आयो भन्ने त्यो प्रुफको लागि हामीले सरकारी निकायलाई चाहिँ नि सम्बन्ध गराएर कागज गराएर ल्याएका छौँ।
वार्षिकोत्सव कार्यक्रममा बोल्ने वक्ताहरूले आशाको पहिलो किरण संस्थाले गरेको कामको मुक्त कण्ठले प्रशंसा गरेका थिए।
Today we are here in order to celebrate the fifth annual occasion of this wonderful organization, First Ray of Hope. From the name of the organization, I figured out the leading word, and that was ray. I consulted it with the dictionary. According to the dictionary, ray is small amount of something good that you're hoping for. Finally, I realized that it was these special children who are to be called rays. The children are rays of happiness. For a human being, the happiest day in their life is the day when they become parents. And the children brought happiness to their parents at the instant they were born. Though time has changed now, but still they are a source of happiness for many people around. Undoubtedly, this organization was also very happy to adopt them all, and I can guarantee you that once you meet the children, you will forget all your stress and feel surrounded by goodness and strong willpower. The children are seeds of different plants separated from the main plant. People usually say that these seeds are useless, weak, and worthless. But you know what? If they are nourished properly and cared, they will be finest grown-up plants supporting the whole ecosystem.
आशाको पहिलो किरणलाई कुन कुन संस्था वा व्यक्तिहरूले के कसरी सहयोग गरेका छन् त?
हामीलाई ब्याङ्कले पनि हामीलाई चाहिँ सहयोग गर्नुभयो। जस्तो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ नि हाम्रो संस्था र इन्भेस्टमेन्ट ब्याङ्कको नाममा चाहिँ नि जोइन्ट एकाउन्ट खोलेर हाम्रो 2 लाख रुपियाँ चाहिँ नि फिक्स डिपोजिट गरेर राखिदिनु भयो। उहाँहरूले के भन्नुभयो भने यसको चाहिँ नि ब्याजले, इन्ट्रेस्ट पैसाले चाहिँ नि एउटा बच्चालाई पढ्न पुगोस् भन्ने धारणाले उहाँहरूले चाहिँ नि आफ्नो वार्षिक उत्सवमा चाहिँ नि हाम्रो संस्थालाई त्यसरी दिनुभयो। जस्तै कोही चाहिँ नि संस्था छन् हामीलाई किताब कापीहरू प्रोभाइड गर्ने होइन, कोही चाहिँ नि हामीलाई चामलहरू प्रोभाइड गर्ने, कोही चाहिँ नि लुगाफाटा पनि प्रोभाइड गर्ने छन्। किनभने 20 जना बच्चालाई पाल्ने भनेको not a joke होइन। त्यसकारण हामीलाई हरेक सहयोगी हातहरू धेरै छन्। त्यस्ता सहयोगी हातहरूलाई चाहिँ हामीले हमेसा स्वागत पनि गर्छौँ र हाम्रो काम देखेर विदेशी संस्थाले पनि अहिले चाहिँ हामीलाई सहयोग गरेको छ। हामीले चाहिँ महिनाको 30,000 भाडा तिरेर चाहिँ नि बालबालिका राखेका छौँ बानियाटारमा है। यो चाहिँ नि ग्रान्डीको ठ्याक्कै पछाडिको हाइटमा पर्छ। बानियाटारमा हामीले एउटा सिँगै घर लिएर राखेका छौँ, 2 फ्ल्याटको घर छ।
वैदेशिक रोजगार व्यवसायमा झण्डै 2 दशकदेखि सक्रिय व्यवसायी रमिला यो समाज सेवाबाट आफूलाई धेरै सन्तुष्टि मिलेको बताउनुहुन्छ।
वैदेशिक रोजगार व्यवसायमा लागेको लगभग म 20 वर्ष भयो, तर जति मैले 5 वर्षको अन्तरालमा यो बच्चाहरू पालेर म सेटिस्फाई भएँ, त्यो 20 वर्षको अन्तरालमा म त्यति सेटिस्फाई भएको छैन। किनभने काम गरिन्छ, पैसा कमाइन्छ, त्यो पैसालाई चाहिँ नि आफूले मात्रै युज गर्दाखेरि केही मजा आउँदैन रहेछ, सेटिस्फाई भइँदैन। जस्तो मैले मेरो घरमा एक बोरा चामल ल्याएर किनेर खान्छु भने मैले 2 बोरा मेरा अनाथ बालबालिकालाई लगेर दिँदाखेरि मैले 20 बोरा खाए जतिको आनन्द आउँदो रहेछ। त्यसकारण म वैदेशिक रोजगार क्षेत्रमा भन्दा पनि म चाहिँ नि यो समाज सेवा गर्नमा चाहिँ नि म धेरै धेरै सेटिस्फाई छु। त्यसकारण मैले कमाएको सर्टेन पैसा चाहिँ नि मैले यो बच्चाहरूलाई चाहिँ लगानी गर्ने गर्छु।
कार्यक्रममा संस्थामा आबद्ध बालबालिकाहरूले विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। नेपालमा कुनै पनि बालबालिका बेवारिसे र अनाथ हुन नपरोस् भन्ने आफ्नो चाहना रहेको र अन्य व्यवसायीहरूलाई पनि समाज सेवामा लाग्न व्यवसायी रोकाया मगर आग्रह गर्नुहुन्छ।
म के भन्न चाहन्छु भने जिन्दगीमा जन्मेपछि त मरेर अवश्य पनि जान्छ हैन, र कमाएर ठुलो घर बनाएर ठुलो गाडी चढेर मात्रै जिन्दगी सफल हुँदैन। कसैलाई दुःखको बेलामा चाहिँ नि मलम लगाएर कसैको भविष्य बनाइदिएर कसैलाई साथ दियो भनेपछि चाहिँ नि त्यो एकदमै ठुलो पुण्यको काम पनि हुन्छ र हाम्रो देशको लागि पनि एकदमै राम्रो काम पनि हुन्छ। सरकारले गर्नुपर्ने कुरा हो। खास हामी बाटोमा जाँदाखेरि कति लावारिस बच्चाहरू देख्छौँ हैन, त्यो बच्चाहरूलाई सायद हामीले सानैबाट नै हामीले एडप्ट गर्न पाएको भए अझ धेरै त्यो बच्चाहरू लावारिस हुन्थेन जस्तो लाग्छ। हाम्रो प्रयास चाहिँ जारी छ। हामीले सकेसम्म नेपालमा कोही पनि बच्चाहरू चाहिँ लावारिस नहोस्, कोही पनि बच्चा अनाथ नहोस्, शिक्षाबाट वञ्चित नहोस् भन्ने चाहिँ नि हाम्रो अभियान हो। र म जस्तै मेरो व्यवसाय पनि धेरैजना मित्रहरू हुनुहुन्छ, जहाँ उहाँहरूले पाल्न सक्नु भएन भने पनि मेरो संस्थामा आएर उहाँहरूले धेरै थोरै सहयोग गर्नुभयो भने आज मैले 20 जना बालबालिका पालेको छु भने भोलिको दिनमा मैले चाहिँ नि 200 जना 2000 बालबालिका पाल्न सक्छु। किनभने कुनै पनि काम गर्दाखेरि एक्लैले काम गरेर सम्भव हुँदैन, त्यसको लागि साथ र सहयोग चाहिन्छ। आज साथ र सहयोग दिने महानुभावहरूलाई हामीले सम्मान गर्यौं, देखिहाल्नुभयो तपाईँहरूले पनि।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार, आएको भरपर्दो आधार वैदेशिक रोजगार, आएको भरपर्दो आधार वैदेशिक।